हेलो गाइस, आज हामी गोठबाट खान्टार गएर घाँस काटेर गोठमा आएको छौँ। हेर्नुहोस्, आज म फुर्सदले भिडियो बनाएको छु। यो भिडियोमा सबैजनाले हेरिदिनु होला। हेर्नुहोस्, गोठ हाम्रो यस्तो छ। भैँसी, यो भैँसीले अब बच्चा जमाउनेछ, पाडे कि पाडी। एउटा पाडा पनि बेचेर आमा र बाजेहरू, हाम्रो आमा काठमाडौँ जानुभएको छ, आँखा रातो नरातो भएकोले। यहाँ हेर्नुहोस्, मेरो बाख्राहरू दुईटा। म तपाईँहरूलाई हाम्रो गोठभित्र देखाउँदैछु। यी हेर्नुहोस्, हाम्रो बाजे हो। यी हेर्नुहोस्, यहाँनिर यस्तो छ गोठभित्र दाउराहरू। यी हेर्नुहोस्, 5 क्लासको चित्रहरू। अनि हामी चाहिँ अब यी हेर्नुहोस् ढोर, हामीले देवी थान खान्टारबाट ल्याएको हौँ। यो ढोरहरू हेर्नुहोला, सोथोर, यो पाडा ब्याउँछ भनेर सोथोर राखेको हो। यहाँ हेर्नु, यहाँ पनि छ, यहाँ पनि छ।
हेर्नु गाइस, यता हाम्रो मकै फलेको छ, यति ठुल्ठुलो घोगा।
यी हेर्नुहोला, गद्री मकै हेर्नुहोस्।
हेर्नुहोस् ल, हेर्नु होला, गद्री होइन यो ढोरमा रहेको मकै हो।
हेर्नुहोस्, यहाँ हाम्रो ट्याङ्की पनि छ। यो पहिला अस्ति अस्ति चाहिँ पाडा हुँदाखेरि यहाँनिर पाडा राखिन्थ्यो, अहिले यहाँ पनि ढोर छ, घाँस पनि छ। हेर्नुहोस्, सबैजनाले लास्टमा हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला। यहाँ हेर्नुहोस्, सेउकेउली हो।
अब हामी घर जान लागेको।
अब हामी 5 बज्न आँट्यो, अब हामी जान आँटेको घर। अब यो भैँसी एकदमै साँडे छ के, यसले यसरी गर्छ, यसलाई घिगाले खान धेरै आउँछ, यसको रगत मार्नुपर्छ।
माथि गएर देखाउँ न हौ, माथि गएर गोठको छाना, यता यता यता, उता उता।
यहाँ हेर्नुहोस्, माथि गएर देखाउँछु तपाईँहरूलाई हाम्रो गोठ कस्तो छ। हेर्नुहोस्, यहाँ यता पनि ढोर। यी यो नस्पति ढलेको हो, यो हावा बिना हावाले ढालेको हो यो नस्पतिलाई। हेर्नुहोस्, यसको यो रुखको जरै छैन, हेर्नुहोला, यो आफै ढलेको। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, जरै छैन। अनि यहाँनिर चाहिँ हाम्रो करेला, निबुवा, यसको नाम खोइ के पो भन्छ हौ, मलाई आउँदैन होइन गाइसहरू। यहाँ हेर्नुहोस्, सिन्कौली, यता कोदो बारी, खबरेम्पा बाजेहरूको बारी हो यो। हेर्नुहोला, यी यस्तो राम्रो रोप्नु भएको छ मामा, माइजू, दिदी बाजेले यसरी यस्तो राम्रो खन्नु भएको छ। अनि गोठ यहाँबाट आउँदाखेरि गोठ पनि छ, बनाउनु भएको खप्रेम्पा बाजेहरूले। हेर्नुहोला गोठ यहाँनिर ऊ हाल भएको थियो प्लास्टिक, अनि अहिले त छैन, हाल्नै भएको छैन। अब त खप्रेम्पा बाजेहरू अस्ति यो कोदोहरू रोपिसक्नु भएर घर जानुभयो। अनि तपाईँहरूलाई म हाम्रो गोठ कस्तो छ भनेर यस्तो देखाउँछु। यहाँनिर अमला कि कमला हो यो। अनि हेर्नुहोला हाम्रो यी यतातिर हामी पहिला भैँसी बान्थ्यौँ। हेर्नुहोस्, यो पाइपबाट पानी आउँछ, माथि जानुपर्छ। हेर्नुहोला रुखहरू कस्तो लाग्यो। मन लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Bye bye.